बखतजी अब बिहा गर्दै हुनुहुन्छ होइन, अब छोराछोरी चाहिँ तपाईँ जस्तो होस् भन्ने चाहनुहुन्छ कि प्रतिभा जस्तो होस् भन्ने चाहनुहुन्छ?
अब म त चाहन्छु होइन, अब ऊ जस्तो नै होस्, किनकि अब
होइन, हाइटमा मात्रै होइन कि अनुहारमा राम्रोमा पनि तपाईँले कि तपाईँहरू पनि ह्यान्डसम हुनुहुन्छ नि त, अनुहार अथवा सबै कुरामा चाहिँ को जस्तो होस् भन्ने चाहनुहुन्छ?
त्यति ह्यान्डसम त होइन, जे होस् ठिकै भनौँ न, अब दुइटैको मिलोस् भनौँ न, जे होस् अब ऊतर्फ पनि जाओस् आधा होइन, आधा मतर्फ पनि जाओस् भन्ने चाहिँ लाग्छ मलाई।
छोराको नाम अथवा छोरीको नाम के राख्ने विचार गर्नुभएको छ?
अब त्यो चाहिँ धेरै अगाडि नै भइसक्यो होइन, त्यो चाहिँ अब पाएको छैन भनौँ न, जे होस् सोचेकै छैन भनौँ न, किनकि अब छोरो पाउनु कहिले कहिले भोटे सुन अहिले भने जस्तो पनि हुन्छ त्यो होइन।
यस्तो के मान्छे लभ पर्दाखेरि नाम सोध्छ नि त, मेरो छोरा जन्मियो भने यो आमाको नामबाट राख्ने, अनि छोरा जन्मियो भने बाउको नामबाट राख्ने भन्ने हुन्छ क्या लभ पर्दाखेरि।
त्यस्तो चाहिँ हाम्रो छैन भनौँ न, जे होस्
छैन।
अनि बखतको प्रतिभासँग माया प्रेम हुनुभन्दा अगाडि कहिले अगाडि लभ परेको थियो कि थिएन?
त्यस्तो त थिएन भनौँ न, जे होस्।
डर लागेर छैन भने कि अथवा नभएरै भने त?
सुनाइ।
पक्कै पनि हामीले यहाँभित्र केही राज देखिरहेछौँ होइन।
रहस्य छ।
बखतले
नै त्यस्तो केही होइन, जे होस् अब
प्रतिभाको एक्सपिरियन्स त्यो फेसको
एकतर्फे चाहिँ थियो भनौँ न, एकतर्फे चाहिँ थियो होइन, मबाट थियो होइन,
वान साइडेड कहाँ उतैतिर हो कि यतै काठमाडौँतिर?
ए गाउँतिरै भनौँ न।
गाउँतिर भन्न नमिल्ने होइन, खुलाउन मिलेन अहिले। अनि प्रतिभाको थियो कि थिएन? कति कसैको कोहीसँग थिएन?
ना ना ना।
ना नानै हो के
अनि प्रतिभाले होइन आफ्नै भाषामा बखतलाई कहिलेकाहीँ रिस उठेको बेलामा गाली गर्नु पऱ्यो भने के गरेर गाली गर्छ?
नै गरेको त छैन।
तर भन्ने पनि कहिलेकाहीँ जिस्काउनु पऱ्यो भने आफ्नै भाषामा के गर्नु भने केही भन्छ?
अब त्यसरी त्यो भन्दैन होइन, जे होस् बाउला चाहिँ भन्छ,
होइन, मतलब प्रतिभाले आफ्नै भाषामा केही कहिलेकाहीँ उसले घरमा अथवा कतै अन्त साथीलाई कुरा गर्दाखेरि त्यस्तो भाषा बोलेको छ कि छैन?
त्योबाट चाहिँ छैन। अब फोन गर्दा चाहिँ अब जे होस् बोल्छ होइन।
के भनेर बोल्छ? प्रतिभाले अलिकति सुनाइदिनु मिल्छ?
का कर तो दिदी भात खासेक्लो कैसिन बाटो यस्तै भन्छ।
अहिलेसम्म त्यस्तो भाषामा बखतलाई जिस्काएको छैन।
नै छैन भन।
अनि प्रतिभालाई होइन अहिलेसम्म संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ?
भन्दा
धेरै एकदम धेरै माया
भन्दा बढी माया त दिदीको लाग्छ, दिदी र दादाको माया।
दिदीको दादाको। अनि बखतजीको?
बखतजीको त अब त्यसै भनौँ, हल्का फुल्का भनौँ कि अब लाग्ने चाहिँ लाग्छ भनौँ।
अनि बखत
बखतलाई एउटा क्वेसन सोधौँ।
ए
बखतले आमा बुवा र प्रतिभामध्ये एक्लै घरमा राख्ने, जस्तै अहिले चाहिँ सासु बुहारी त्यति घरमा नमिल्ने पनि अहिले हुन्छ प्रायः गाउँ गाउँमा होइन।
आउनु भेट्दैन होला, अब निस्किनु लाग्यो हामी। अफिस आउनु मेरो, अफिस आऊ मेरो।
दुईजना मध्ये घरमा झगडा भएर चाहिँ एकजनालाई रोज्नु पऱ्यो भने कसलाई राख्नुहुन्छ घरमा?
छैन छैन त्यस्तो।
अब त्यस्तो हुँदैन होइन, अब दुइटैलाई आफ्नो ठाउँमा राख्नुपर्छ होइन, जे होस् एउटाको लागि एउटालाई छोड्नु चाहिँ त्यस्तो त हुँदैन, जे होस् दुइटैलाई सँगै राख्ने भन्ने छ।
सकभर चाहिँ मिलाएर राख्न चाहनुहुन्छ?
हजुर,
बखतलाई होइन प्रतिभालाई मलाई चाहिँ यो यसरी घुमाउनु लान, दुईजना मात्रै घुम्न जान अनि सँगै गएर आइसक्रिम खान, त्यो चाहिँ कहाँ लगेर प्रतिभालाई कहाँ लगेर घुमाउँ जस्तो लागिरहेछ?
त्यस्तो चाहिँ लाग्दैन भनौँ न, त्यस्तो चाहिँ लाग्दैन।
घुम्न लानै मन लाग्दैन। प्रतिभालाई चाहिँ कहाँ लगिदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई त यहीँ बस्न, कोठामा बस्न धेरै लाग्छ।
कोठामा बस्न लाग्छ? कतै घुम्न जान मन लाग्दैन?
त्यस्तो लाग्दैन।
बाहिरतिर अथवा यहीँ कतै पार्कतिर लाग्दैन?
नै जान मन लाग्दैन। हजुर।
के बनाएर अब जस्तै कोठामा बस्दाखेरि चाहिँ के बनाएर बुढालाई खुवाउँ खुवाउँ जस्तो लाग्छ?
अब त्यो त
मासु भन्दैन सब,
मासु, कुखुराको मासु कि खसीको मासु?
मासु भात।
अब दुइटैकै भनौँ।
बखतलाई एउटा क्वेसन, बखतले अहिलेसम्म प्रतिभासँग बिहा गर्नु भएको छैन, सिन्दुर हालेर आधिकारिक रूपमा बिहा गरिसक्नु भएको छैन होइन त? यदि प्रतिभालाई मन पराउने कुनै केटाले चाहिँ तपाईँहरू दुईजना भएकै अगाडि चाहिँ म एकदमै प्रतिभालाई माया गर्छु भनेर भनेको खण्डमा तपाईँको जवाफ के हुन्छ?
नो।
अब त्यही त अब डाइरेक्ट अब नो त भइहाल्छ होइन, अनि
तपाईँसँग चाहिँ प्रतिभाको उसले प्रतिभाको लागि भिख माग्छ, उसले तपाईँले भन्दा बढी अथवा उसले आफ्नो मनदेखि माया गर्छ प्रतिभालाई भने उसलाई जवाफ कस्तो दिनुहुन्छ?
अब त्यो चाहिँ हुनै सक्दैन होइन, जे होस् अब इम्पोसिबल भनौँ न, जे होस्।
इम्पोसिबल।
हामीले धेरै इन्टरभ्यूमा प्रतिभाले बखतलाई उचालेर देखाएका छौँ, तर बखतले प्रतिभालाई उचाल्न नसकेर हो कि उचाल्न नमिलेर हो उचालेर देख्न पाएनौँ, खास के हो त?
हेलो हजुर, सक्दैन,
सकिन्छ, सकिन्छ, बोकेपछि सकिन्छ।
अहिलेसम्म बोक्नु भएको छ कि छैन?
छैन भनौँ।
उचालेकै छैन?
तर प्रतिभाले त जुरुक्कै उचालेर चाहिँ माथि माथि पुऱ्याइरहेको हुन्छ त।
हजुर,
होइन, बुढाबुढी हो जसले उचाल्दा पनि हुन्छ होइन र?
हजुर।
फरक पर्दैन।
श्रीमान श्रीमती भनेको एकअर्काको परिपूरक हो।
बाबाजी, तपाईँले सबभन्दा राम्रो डान्स गर्नुभयो भनेर होइन, अस्ति नै काम गर्दाखेरि उहाँ वेटर हुनुहुन्थ्यो, तपाईँ डान्सर गर्नुहुन्थ्यो होइन, कान्छा आज यति राम्रो डान्स गर्यो भनेर कुन गीतमा अथवा कुन बेला चाहिँ त्यसरी भन्नुभएको छ?
ए कुन बेला भन्दाखेरिमा त्यो चाहिँ ठ्याक्कै बिर्सेँ होइन, भन्न त भनेको थियो होइन, बिर्सेँ मैले होइन।
अनि अनि प्रतिभा नानी, अनि भविष्यमा अब के गर्ने प्लान छ?
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
अब पढ्न पाएपछि त है डाक्टर बन्ने त इच्छा नै छ भनौँ, सकेन भने पनि हल्का फुल्का अब गीत गाउनेतर्फ लाग्छु अब।
त्यहाँबाट सिधा आउनुहोस्, त्यहाँबाट हल्का अगाडि। हजुर हजुर हजुर,
के गर्ने? अनि
कसैको गीत याद छ तपाईँलाई जुन तपाईँले अहिले गुनगुनाउन मिलोस्?
सबैभन्दा
एउटा मनपर्ने गीत गुनगुनाइदिनुहोस् न।
चाँडो सिधै
कुन गीत गाउनु?
ब्याग आएन।
ल एउटा गीत गाइदिनुहोस् न प्रतिभाजी।
थोरै, धेरै त आउँदैन, थोरै आउँछ भनौँ।
त्यति प्रमोद खरेलको है।
ल
छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भेख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। यति नै।
www.fewatimes.com।